हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा अधिकारी र सधैँ जस्तो स्मार्टफोन र ल्यापटपको अनबक्सिङ र रिभ्यू नभएर आज चाहिँ म एक्सेसरिजहरूको अनबक्सिङ र रिभ्यू गर्नेछु। यहाँ मेरो अगाडि भएको प्रडक्ट्सहरू चाहिँ एक्युरेट भन्ने ब्रान्डको हो, जुन चाहिँ नेपाली मार्केटमा भर्खरै आएको हो। अब यदि तपाईँ हाम्रो वेबसाइट फलो गर्नुहुन्छ भने हामीले यो प्रडक्ट्सहरूको एउटा सानो आर्टिकल पनि लेखेको थियौँ। सो तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ यदि अरू इन्फर्मेसन चाहिएको छ भने, होइन। सो आज चाहिँ म यसको अनबक्सिङ गर्न गइरहेको छु। सो एक्युरेट भन्ने ब्रान्डको अहिले लाइनअपमा चाहिँ 4-5 वटा प्रडक्ट्स मात्रै छ, तर उहाँहरूले चाहिँ फर्दर एक्सप्यान्ड स्मार्ट वाचेसहरू र अदर एक्सेसरिजहरू ल्याएर गर्ने सोचमा हुनुहुन्छ, होइन। सो नेपाली मार्केटमा चाहिँ एउटा भोइड छ कि दुई टाइपको प्रडक्ट्सहरू पाइन्छ, होइन, इन जेनरल। एउटा चाहिँ एकदमै हाई क्वालिटी प्रडक्ट्सहरू पाइन्छ जसको प्राइस महँगो हुन्छ, होइन, एकदमै हुन्छ नि तिनीहरूको क्वालिटी राम्रो हुन्छ बट प्राइस एकदमै महँगो हुन्छ। अर्को चाहिँ लो प्राइसमा लो क्वालिटी टाइपको प्रडक्ट्सहरू पाइन्छ, होइन। सो यो ब्रान्डले चाहिँ त्यो हाई र लोको बिचको सेगमेन्टलाई केटर गर्नको लागि नेपाली मार्केटमा आएको हो, होइन। सो अब चाहिँ अनबक्सिङतिर लागौँ हामीहरू। सो सुरुमा चाहिँ पावर ब्याङ्कको अनबक्सिङबाट सुरु गरौँ, होइन। सो प्याकेजिङ चाहिँ एकदमै स्ट्यान्डर्ड छ है। निकाल्छु यसलाई यहाँबाट। ओके, एकदमै टाइटली राखेको रहेछ। अरू के छ? अरू एउटा केबल पनि आउँदो रहेछ, माइक्रो युएसबी, यसलाई चार्ज गर्नलाई होला। यसलाई एकछिन साइडमा राखिदिन्छु म। सो यो पावर ब्याङ्कको क्यापासिटी चाहिँ 10,000 एमएचको हो, होइन। सो फर that capacity यसको फर्म फ्याक्टर चाहिँ मलाई एकदमै ह्यान्डी र राम्रो लाग्यो, होइन। डिजाइन पनि राम्रै लागिरहेछ मलाई हेर्दाखेरि चाहिँ। माथि चाहिँ पोर्ट्सहरू छ, तपाईँले यहाँ दुईवटा टाइप ए पोर्ट्स देख्न सक्नुहुन्छ। सो तपाईँले दुईवटा डिभाइसेसहरूलाई साइमल्टेनियसली चार्ज पनि गर्न सक्नुहुन्छ। अनि अरू पनि दुईवटा पोर्ट्स छ यसलाई चार्ज गर्नको लागि, त्यो चाहिँ एउटा टाइप सी रहेछ, एउटा चाहिँ माइक्रो युएसबी रहेछ। सो तपाईँहरूलाई जुन चाहिँ फेभरेबल हुन्छ तपाईँहरूले त्यही युज गरेर यसलाई चार्ज गर्न सक्नुहुन्छ। सो अब चाहिँ यसलाई अन गरौँ, होइन। अन गर्नुको लागि चाहिँ यहाँ एउटा बटन छ। अनि एउटा राम्रो कुरा चाहिँ के छ भने यसमा चाहिँ एउटा डिजिटल ब्याट्री इन्डिकेटर छ, होइन, जुन चाहिँ प्राय पावर ब्याङ्कहरूमा पाइँदैन, होइन। सो this is एउटा गुड एस्पेक्ट भनौँ न यो पावर ब्याङ्कको। अनि के अरे यसको एउटा ब्याड एस्पेक्ट चाहिँ के हो भने यसमा फास्ट चार्जिङ छैन, होइन। यसमा फास्ट चार्जिङ इनपुट पनि छैन र आउटपुट पनि छैन। जम्मा टोटलमा 12 वाटको आउटपुट छ यसको। सो अघि नै भने जस्तै फास्ट चार्जिङ सपोर्ट गर्दैन। सो यदि तपाईँको फोनले फास्ट चार्जिङ सपोर्ट गर्दैन भने त this can be a very good option. तर यदि तपाईँको फोनमा फास्ट चार्जिङ सपोर्ट छ भने चाहिँ you can go get other power banks जसले चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ। सो यो पावर ब्याङ्कको प्राइस चाहिँ नेपाली 2000 रुपियाँ हो। सो त्यही हो, it's a standard power bank, होइन। अनि यसको राम्रो पक्षहरू भनेको चाहिँ यसको कम्प्याक्ट डिजाइन हो, ह्यान्डी फर्म फ्याक्टर हो, अनिखेर यसमा चाहिँ यो डिजिटल ब्याट्री इन्डिकेटर अघि नै भने जस्तै त्यो हो, होइन। अनि कन्स भनेको चाहिँ अब यसमा फास्ट चार्जिङ सपोर्ट छैन। सो आजकल त धेरैजनाको फोनमा फास्ट चार्जिङ सपोर्ट आउँछ, सो त्यो अलिकति let down हुनसक्छ। सो सेकेन्डमा चाहिँ मसँग एउटा क्विक चार्जर छ है, एक्युरेटकै। यसलाई सुरुमा अनबक्स चाहिँ गरिदिइहाल्छु। ओके, चार्जर चाहिँ यसरी आउँदो रहेछ है। ओके, सो यो चार्जरको आउटपुट चाहिँ 18 वाटको हो, होइन। यसले चाहिँ क्विक चार्ज 3.0 सपोर्ट गर्छ। यसमा भित्र तपाईँले केबल पनि पाउनुहुन्छ जुन चाहिँ टाइप सी हो। यो केबल्सको लागि चाहिँ तपाईँहरूसँग अप्सन छ, होइन, या तपाईँले टाइप सीवाला पनि लिन सक्नुहुन्छ र माइक्रो युएसबीवाला पनि लिन सक्नुहुन्छ। त्यो दुइटै चाहिँ एउटै प्राइसमा आउँछ है यसको। सो यो चार्जरको प्राइस चाहिँ नेपाली मार्केटमा 800 रुपियाँ हो र धेरैवटा ब्रान्डको स्मार्टफोन्सहरूलाई चाहिँ मैले यसलाई चार्ज गरेँ, होइन, स्यामसङ, भिभो, शाओमी जस्तो ब्रान्डको फोनहरूलाई। सो मैले चाहिँ राम्रो रिजल्ट्स पाएँ कि। सो हुन्छ नि धेरैवटा ब्रान्डको स्मार्टफोन्सहरूलाई चार्ज गर्नुको रिजन चाहिँ अब यसको ब्रिक तातिन्छ कि तातिँदैन, तात्यो भने कति तातिन्छ भनेर थाहा पाउनको लागि हो, होइन। सो मैले त्यस्तो केही हिटिङ इस्युजहरू पाइनँ कि। So that is a very good thing, होइन। सो यो चार्जर चाहिँ कस्तो खालको युजरलाई ठिक्क हुन्छ भने अब तपाईँको फोनले चाहिँ यदि फास्ट चार्जिङ सपोर्ट गर्छ तर आउट अफ the box चाहिँ फास्ट चार्जर आउँदैन भने चाहिँ you can go for this option, होइन। मैले टेस्ट गरेको छु and I really like the results. So यो चार्जरको राम्रो पक्ष भनेको चाहिँ मैले अघि नै भने जस्तै यसको प्राइस चाहिँ सस्तो छ, होइन। हाम्रो अरू ओफिसियल चार्जरहरू भन्दा चाहिँ यसको प्राइस सस्तो छ। अनि यसमा चाहिँ तपाईँले अप्सन पनि पाउनुहुन्छ, यदि अब तपाईँलाई माइक्रो युएसबी लिन मन छ, फास्ट चार्जिङ सपोर्ट गर्ने, वा टाइप सी केबल लिन मन छ, तपाईँले त्यो अप्सन पनि पाउन सक्नुहुन्छ। सो तेस्रो एक्सेसरी चाहिँ हामीसँग एउटा वायरलेस ब्लुटुथ स्पिकर छ एक्युरेटको। सो पहिला चाहिँ अनबक्स गर्छु म। ओके, सो एकदमै सेफ प्याकेजिङ रहेछ है। यहाँभित्र अर्को बक्स छ। यसमा चाहिँ तपाईँले केबल पाउनु हुँदो रहेछ, अक्सिलरी केबल र अर्को चाहिँ चार्ज गर्नको लागि केबल, अनि एउटा क्विक स्टार्ट गाइड है, युजर म्यानुअल भनौँ न। सो अब चाहिँ स्पिकर छ है यहाँ। Here is the speaker. So that is all you get in the box. So here is the speaker. यो स्पिकरको प्राइस चाहिँ नेपालमा 2800 रुपियाँ हो, जुन चाहिँ तपाईँले दराजबाट किन्न सक्नुहुन्छ। अनि यसो हेर्दाखेरि चाहिँ मलाई यसको डिजाइन राम्रै लागेको थियो होइन, at least for the price. यसो हेर्दाखेरि चाहिँ अब रेडियो जस्तै देख्दो रहेछ अलिअलि, तर यसरी सिधै बस्छ, which is a very good thing. So यो स्पिकर चाहिँ ब्ल्याक कलरमा मात्र अभाइलेबल छ, अरू कलर अप्सन्समा चाहिँ अभाइलेबल छैन। सो भएको भए चाहिँ अलिकति मजा आउँथ्यो, अब मान्छेहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट कलर्स मन पर्न सक्छ, बट अहिलेको लागि चाहिँ ब्ल्याक मात्र छ। So you will have to live with this. अगाडि चाहिँ तपाईँहरूले यहाँ बटन्सहरू देख्न सक्नुहुन्छ है। सुरुमा चाहिँ हाम्रो यो प्ले पज बटन छ, अनि त्यसपछि चाहिँ यो फोन उठाउनका लागि एउटा बटन छ, अनि त्यसपछि चाहिँ फरवर्ड गर्नको लागि र भल्युम प्लस गर्नको लागि एउटा छ, त्यसपछि अलिकति ब्याकवर्ड गर्न र भल्युम कम गर्नको लागि बटन छ, र यो लास्टको यो मोड बटनबाट चाहिँ तपाईँले एफएम पनि अपरेट गर्न सक्नुहुन्छ। सो पछाडि चाहिँ तपाईँले यो स्पिकरलाई झुन्डाउनको लागि एउटा यस्तो सानो बम्प जस्तो दिएको छ होइन। अनि तल चाहिँ you have all the ports. पोर्ट्समा चाहिँ सुरुमा एउटा अक्सिलरी पोर्ट छ, त्यसपछि एउटा माइक्रो एसडी कार्ड पोर्ट पनि छ होइन, यदि तपाईँ अब माइक्रो एसडी कार्ड हालेर गीत सुन्न चाहनुहुन्छ भने। अनि त्यसपछि एउटा माइक्रो युएसबी पोर्ट छ चार्जिङको लागि, र एउटा चाहिँ अन अफ गर्ने बटन छ। सो अब एउटा स्पिकर भएपछि keeping everything aside, sound quality एकदमै मेन कुरा हो होइन, र एक्सपेक्टेसन पनि त्यति धेरै थिएन र साउन्ड क्वालिटी पनि मलाई एभरेज नै लाग्यो यसको चाहिँ होइन। सो भल्युम चाहिँ एकदमै लाउड हुन्छ र यसको बेस चाहिँ राम्रो छ। सो तपाईँहरू यदि हिपहप म्युजिक सुन्नुहुन्छ वा धेरै पप म्युजिक सुन्नुहुन्छ भने चाहिँ this can be a very good option on a budget. तर अब यदि तपाईँ धेरै इन्स्ट्रुमेन्टल गीतहरू सुन्नुहुन्छ वा हुन्छ नि भोकल सेन्ट्रिक गीतहरू सुन्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यति क्रिस्प नलाग्ला यसको साउन्ड होइन, अलिकति मडी पनि आउँछ र त्यस्तो डेप्थ पनि अलि छैन जस्तो लाग्छ होइन। तर अब यसको भल्युम चाहिँ लाउड हुने भएकोले पार्टी सार्टीमा बजाउनको लागि हुन्छ नि, ग्यादरिङहरूमा बजाउनको लागि लाउड म्युजिक बजाउन चाहिँ this can be a very good option.
We'll go through the wastelands, through the highways, and on and on we'll go.
So battery लाइफको कुरा गर्नुहुन्छ भने चाहिँ it really depends on the volume. तपाईँले एकदमै हाई भल्युममा बजाउनुहुन्छ भने चाहिँ 4देखि 4.5 घन्टासम्म चाहिँ तपाईँले राम्रोसँग पाउनुहुन्छ। सो अलि भल्युम कम गर्दै जानुहुन्छ भने त्योभन्दा बढी पाउन सक्नुहुन्छ। ओभरअल चाहिँ फर the price मलाई ठिकै लाग्यो होइन। सस्तोमा अब लाउड म्युजिक सुन्नलाई पार्टी सार्टीमा बजाउन ठिकै छ एकदमै। If you are truly into instrumental and हुन्छ नि भोकल सेन्ट्रिक सङ्ग्स, अलि चित्त नबुझ्ला, but this one is okay for what the price it asks for. So अब यसलाई साइड लगाइदिन्छु म होइन। Now that we have talked about this, हामीसँग अर्को प्रडक्ट चाहिँ यहाँ वायरलेस इयरबड्सहरू छ, also known as neck bands. यसलाई पनि अनबक्सिङ गरौँ। So okay, so here it is. हामीले पहिला एउटा डाइप्ले भनेको पनि रिभ्यू गरेको थियौँ, यस्तै यस्तै टाइपको थियो होइन। सो this one is यस्तो खालको चाहिँ अब तपाईँहरू एकदमै चाहिँ नि जगिङ गर्दाखेरि वा एक्सर्साइज गर्दाखेरि लगाउन मिल्ने खालको हो। यो चाहिँ अब बसिरहन्छ घाँटीमा भएपछि भनेर यो लाउँदाखेरि चाहिँ कम्फर्टेबलै लागेको छ मलाई है। अनि यसको प्राइस चाहिँ 2000 रुपियाँ हो नेपाली मार्केटमा। सो यसलाई एकछिन साइडमा राखेर बक्समा अरू के छ भनेर हेर्छु है म। अनि ओके, we have एउटा चार्जर, माइक्रो युएसबी छ, अनि त्यसपछि चाहिँ इयर टिप्सहरू पनि आउँदो रहेछ। So that is all you get in the box.
सो मैले अघि नै भने जस्तै मैले यसलाई टेस्ट गरेको छु होइन, for 10 days or something, र मलाई यसको साउन्ड क्वालिटी चाहिँ एभरेज लागेको छ है। यसको हुन्छ नि भोकल्स र इन्स्ट्रुमेन्टल्सहरू चाहिँ त्यस्तो राम्रो सुनिँदैन, अनिखेर हाई भल्युममा चाहिँ अलिकति डिस्टोर्सन छ। तर I think this is made for someone who goes for exercise, जगिङहरू होइन, बिहान बिहान अब तपाईँ जगिङ गर्न जानुहुन्छ भने अनिखेर you want to free yourself of those wires of normal earphones, this can be a very good option होइन। ब्याट्री लाइफ चाहिँ तपाईँले यसमा 6 देखि 7 घन्टा पाउनुहुन्छ, जुन चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई for the price it asks for. So यो प्रडक्ट्सहरूमा चाहिँ तपाईँले 6 महिनादेखि 1 वर्षसम्मको वारेन्टी पाउन सक्नुहुन्छ, depending upon the type of products. अनि कन्क्लुड गर्नुपर्दा चाहिँ अब एक्युरेट ब्रान्डले चाहिँ हाई एन्ड र लो एन्डको बिचको ग्याप फुलफिल गर्न नेपालमा आएको हो जस्तो लाग्छ मलाई होइन। युजली सस्तो प्रडक्ट्सहरूमा चाहिँ तपाईँले वारेन्टी पाइरहनु भएको हुँदैन, तर यसमा चाहिँ तपाईँले वारेन्टी पाउनुहुन्छ। सो त्यो चाहिँ एउटा टाइप अफ असुरेन्स हो युजरको लागि होइन। अनि अब मलाई चाहिँ नेपालमा एकदमै हुन्छ नि स्पेसिफिक ब्रान्ड्सहरूको डोमिनेन्स छ जस्तो लाग्छ कि स्मार्ट वाचेस भयो, इयरबड्सहरूको केसमा चाहिँ एकदमै डोमिनेन्स स्पेसिफिक ब्रान्ड्सहरू मात्र छ। सो यस्तै ब्रान्डहरूको चाहिँ अरू एक्सेसरिजहरू पनि देख्न पाए हुन्थ्यो भन्ने इच्छा छ होइन। सो यही नै थियो एक्युरेट ब्रान्डको एक्सेसरिजहरूको अनबक्सिङ। तपाईँलाई यो ब्रान्डको प्रडक्ट्सहरू कस्तो लाग्यो भनेर तल कमेन्ट सेक्सनमा भनिदिनुहोस्। अनि यस्तै अरू कन्टेन्ट हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।